दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। रातारात प्रहरीले पक्राउ गर्यो 17 जना गुण्डा नाइकेहरू। युवा संघका सचिवालय सदस्य बम गुण्डागिर्दीमा संलग्न भएको आरोपमा पक्राउ। एमाले निकट भातृ संगठन युवा सचिवालय सदस्य पक्राउ परेको जिकुर। पोखरा वाटर फ्रन्ट होटेलमा महानगरले चलायो डोजर। फेवाताल किनाराको अस्थायी संरचना भत्कायो। पर्यटन व्यवसायी शाख्यको वाटर होटेलमा महानगरले चलायो डोजर। स्वीकृत दरबन्दी वितरण 3 दिनभित्र पेश गर्न आदेश। गगन थापाको अस्वाभाविक मौनता, किन चुपचाप छन् कांग्रेसका युवा सभापति? रातभर प्रहरीको सर्च अपरेसन, काठमाडौँबाटै पक्राउ परे 195 जना। नदीजन्य पदार्थमा अनियमितता भए पालिका जिम्मेवार सिडिओ कार्यालय। उपसभामुख महिला उम्मेद्वार खडा गर्ने हर्क साम्पाङको दावी। श्रमदान कल सेन्टरलाई प्रभावकारी व्यवस्था मिलाउन निर्देशन। 40,000 घुससहित पक्राउ परेका सशस्त्रका इन्सपेक्टरमाथि अनुसन्धान जारी। बलात्कारको अभियोगमा पक्राउ परे लम्साल। सागर लम्साल पक्राउ परेको जिकिर। सागर लम्साल बले बलात्कारको अभियोगमा पक्राउ। आइतबारदेखि भूतपूर्व सैनिक सम्मेलन सुरु हुँदै 34 जिल्लामा चरणबद्ध कार्यक्रम। मानव अधिकार अवस्थामा आएन सुधार। भारतबाट एयर कन्डिसनको अवैध आयात बढ्दो रोक्नुपर्नेमा जोड। उपसभामुख शरण संस्कृतिको दावी। संवैधानिक विवादमा मुद्दा टुङ्गो लगाउन संवैधानिक इजलास प्रोटोकल सुरुवात। उपसभामुख शरण संस्कृतिको दावी। काठमाडौँमा लुटपाट र गुण्डागिर्दीमा संलग्न रहेको आरोपमा धमाधम पक्राउ गर्दै सरकार। महाकालीमा बेपत्ता चन्द भारतमा मृत अवस्थामा भेटिए। गृहमन्त्री सुदन गुरुङको कडा आदेशपछि उपत्यकाका प्रहरीको विशेष क्लिन अप अपरेसन। एकै रातमा 17 गुण्डासहित 195 जना पक्राउ। मध्यराती प्रहरीको स्वीप अपरेसन, 12 जना पक्राउ परे। शंकर ग्रुपका अध्यक्ष अग्रवाल सम्पत्ति शुद्धिकरणको मुद्दामा पक्राउ। बझाङ्गी चैतली सल्लाहको रुख कसरी बन्यो त भगवान? र सुदन गुरुङले ठूला माछाबाट सुरु गरेर साना माछासम्म भटाभट पक्राउ गर्दै रोकिएन उनको रफ्तार। एक सातामा यी ठूला माछा समातिए। दर्शकवृन्द, अब भने पुरा समाचार। युवा संघका नेता वकिल बम गुण्डागिर्दीमा रहेको आरोपमा पक्राउ परेका छन्। अपराध अनुसन्धान कार्यालयले गुण्डागिर्दीमा संलग्नलाई पक्राउ गर्ने क्रममा बम पनि पक्राउ परेका हुन्। उनी नेकपा एमाले निकट भातृ संगठन युवा संघमा सचिवालय सदस्य छन्। युवा संघको कार्यालय टिममा बसेर काम गरिरहेका उनी शुक्रबार राति पक्राउ परेका छन्। उनी अहिले अपराध अनुसन्धान कार्यालयको हिरासतमा छन्। अपराध अनुसन्धान कार्यालयले उनीसहित 13 जनालाई नियन्त्रणमा लिएको बताइएको छ। कालीकोटको पतला गाउँपालिका स्थायी घर भएका उनी ठमेल क्षेत्रमा सक्रिय रहँदै आएका गुण्डागिर्दीमा संलग्न भएको जनाइएको छ। उता पोखराको वाटरफ्रन्ट होटेलमा महानगरले डोजर चलाएको छ। थप विवरण आउन बाँकी रहेको छ। किन र के कारणले डोजर चलायो भन्ने थप विवरण आउन बाँकी रहेको छ। बालेन्द्र शाह प्रधानमन्त्री बनेपछि फेवातालको वरिपरि मिचिएका जग्गाको बारेमा उनले आफ्नो जिज्ञासा राख्दै पोखराका मेयर धनराज गुरुङलाई टेलिफोन समेत गरेका थिए। फेवाताल किनारामा मापदण्ड विपरीत रहेको अस्थायी संरचनामा डोजर लगाइएको हो। गृह मन्त्रालयको निर्देशन अनुसार आज शनिबार बिहानदेखि तालको 65 मिटर भित्र पर्ने अस्थायी संरचना भत्काउन थालिएको छ। यस्तै चर्चित पर्यटन व्यवसायी कर्ण शाक्यको पोखरा स्थित होटेल वाटर फ्रन्टमा पनि डोजर चलेको छ। वाटर फ्रन्टको स्विमिङ पुल गेट लगायतका संरचना शनिबार बिहान प्रहरीले डोजर चलाएको छ। कास्की प्रहरीका प्रवक्ता डिएसपी हरिबहादुर बस्नेतका अनुसार जिल्ला प्रहरी कार्यालय वैदमा प्रहरी, नगर प्रहरी र सशस्त्र प्रहरी गरी झन्डै 150 प्रहरीलाई फिल्डमा खटाइएको छ। संरचना भत्काउन थालेपछि केही स्थानीयले असहमति जनाएका छन्। केही दिन पहिला प्रधानमन्त्री बालेन्द्र शाह र मेयर धनराज आचार्यबीच फेवातालको विषयमा टेलिफोनमा कुराकानी भएको थियो। उता काठमाडौँमा प्रहरीले रातभरि सर्च अपरेसन चलाएको छ। गुण्डागिर्दी, ठगी, बिचौलिया लगायतमा संलग्नलाई प्रहरीले रातभर अपरेसन गरेर पक्राउ गरेको छ। जिल्ला प्रहरी परिसर काठमाडौँका एसएसपी रमेश थापाका अनुसार रातभर काठमाडौँको विभिन्न ठाउँबाट 195 जना पक्राउ गरेको जनाएका छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल, ठमेल, बुढानीलकण्ठ लगायतका क्षेत्रमा सो संख्यामा विभिन्न मान्छेहरू पक्राउ परेको एसएसपी थापाले बताए। ठमेल विमानस्थल लगायतका क्षेत्रमा मान्छे तानातान गर्ने, पहिलेदेखि गुण्डागिर्दीमा संलग्न बिचौलिया लगायत 195 जनालाई नियन्त्रणमा लिएका छौँ, एसपी थापाले जानकारी दिए। उनीहरू विरुद्ध प्रहरीले थप अनुसन्धान भइरहेको जानकारी दिएको छ। यस्ता गुण्डागिर्दी अब नचल्ने भन्दै अब रातभर सर्च अपरेसन चलाएर भए पनि यस्ता गुण्डागिर्दीहरूको सफाया गर्ने लक्ष्य लिएको जनाइएको छ। गृहमन्त्रीमा सुदन गुरुङ नियुक्त भएदेखि नै यस्तो सर्च अपरेसन चलि नै राखेको छ।
त्यस्तै श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङ राईले उपसभामुख महिला उम्मेद्वार खडा गर्ने दावी गरेका छन्। शनिबार सामाजिक सञ्जाल फेसबुक मार्फत राईले संघीय संसद अन्तर्गत प्रतिनिधि सभाको उपसभामुख खडा गर्ने बताएका छन्। उनले लेखेका छन्, सभामुख निर्विरोध चयन हुनु भएकोमा बधाई दिइसक्यौँ। अब उपसभामुख चयनको निर्वाचन हुँदैछ। हामी महिला उम्मेद्वार खडा गर्नेछौँ। हेरौँ नयाँले नयाँलाई भोट हाल्छ कि पुरानोलाई 7 भोट आउँछ कि 189, अनि नयाँ भनिएको दलले आफ्नो दलको उम्मेद्वारलाई मत दिने विश्वास समेत उनले व्यक्त गर्दै कटाक्ष हानेका छन्। उनले दलसँग सल्लाह गर्ने छोडेर फेसबुकमा लेखेको भन्दै राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका एक सांसदले उनको बारेमा कुरै नगर्न आग्रह गरेका छन्। त्यस्तै गर्मीको मौसम सुरु भएसँगै एयर कन्डिसनर, एसी लगायतका सामग्रीको माग बढ्न थालेपछि भारतबाट एसीको अवैध आयात समेत बढेको पाइएको छ। खुल्ला सीमाको फाइदा उठाउँदै नेपाली र भारतीय दुवै तस्करले विभिन्न नाकाबाट एसीको अवैध आयात गरिरहेको पाइएको छ। बाँकेको खजुरा गाउँपालिका 1 अन्तर्गत पर्ने नेपाल भारत सीमाको 10 गजा क्षेत्रभित्र पर्ने पिलर नम्बर 156 आसपासमा भारतीय सुरक्षा निकाय एसएसबीले एलजी कम्पनीका दुई थान एसी सहित निरु भनिने एक व्यक्तिलाई नियन्त्रणमा लिएपछि सो क्षेत्रबाट एसी तस्करी भइरहेको पुष्टि भएको छ। नेपाल भारत सीमामा तैनाथ एसएसबीले खजुरा गाउँपालिका 1 अन्तर्गतको उक्त सीमा क्षेत्रबाट दुई थान एसी सहित एकजनालाई नियन्त्रणमा लिएको जनाएको छ। एसएसबीका कमान्डेन्ट गङ्गा सिंह राउतले नेपाल भारत नाकाबाट दुई थान एसी सहित एक तस्कर पक्राउ परेको बताउनुभयो। उहाँले नेपाली सुरक्षाकर्मीसँग समन्वय गरेर सीमा क्षेत्रको हुने अवैध गतिविधि रोक्न संयुक्त रूपमा सक्रिय रहेको पनि जानकारी दिनुभएको छ। स्थानीय बासिन्दाका अनुसार भारततर्फको पिपरा जंगल क्षेत्रबाट संगठित तस्करहरूले हार्डवेयर, चिनी, सुपर वापर, अटो पार्ट लगायतका अवैध सामग्री साइकल र मोटरसाइकल मार्फत भित्र्याउने आएका छन्। यससँगै पनि जिल्ला प्रहरी कार्यालय बाँकेबाट खटिएको विशेष टोलीले मुक्तिपुर क्षेत्रबाट एलजी कम्पनीको एसी भाडाको अटो रिक्सा प्रयोग गरी ल्याउँदै गरेको अवस्थामा बरामद गरेको थियो। लगातार भइरहेको यस्ता घटनाले पिलर नम्बर 156 आसपास क्षेत्रमा तस्करी मौलाउँदै गएको पुष्टि भएको जनाइएको छ। संवैधानिक विवादमा मुद्दाहरू सर्वोच्चमा धेरै नै अड्किने गर्दछन्। सर्वोच्चमा समयमै न्याय सम्पादन भन्दा विवादलाई थाती राखेर अन्त्यमा औचित्य समाप्त भएको जस्तो कारण देखाएर पन्छिने गरेको समेत देखिन्छ। यस्तोमा सर्वोच्चमा भने संवैधानिक इजलासलाई तीव्र र पारदर्शी बनाउने भन्दै संवैधानिक इजलास पोर्टल सुरुवात गरिएको छ। संवैधानिक विवादका मुद्दाहरू लम्बेतान बनिरहेका छन्। गम्भीर संवैधानिक निरूपणको मुद्दा समेत लम्बेतान बन्दा तनाव नै सिर्जना हुने गरेको देखिन्छ। यस्तोमा सर्वोच्च अदालतले संवैधानिक इजलासका काम कारबाहीलाई थप पारदर्शी, उत्तरदायी र प्रभावकारी बनाउने उद्देश्य संवैधानिक इजलास पोर्टलको शुभारम्भ गरेको छ। अदालतका मुख्य रजिस्ट्रार विमल पौडेलले एक कार्यक्रमका बीच उक्त पोर्टलको सार्वजनिक गर्दै न्यायपालिकालाई प्रविधि मैत्री बनाउने दिशामा यो एउटा महत्त्वपूर्ण उपलब्धि भएका छन्। सर्वोच्च अदालतका मुद्दामा कार्यचाप अत्यन्तै उच्च रहेको स्वीकार गर्दै पौडेलले संवैधानिक इजलासमा विचाराधीन करिब 280 थान मुद्दाहरूको शीघ्र पछ्यौट हुनुपर्ने जोड दिएका छन्। यस्तै सर्वोच्चकी कायममुकाम न्यायाधीश सपना प्रधान मल्लले पनि संविधानको रक्षा र न्यायको पारदर्शिताका लागि प्राविधिक प्रयोगलाई जोड दिँदै सर्वोच्च अदालतले संवैधानिक इजलासका लागि छिट्टै पोर्टल सञ्चालनमा ल्याएको बताइन्। पोर्टल उद्घाटन गर्दै कायममुकाम प्रधान न्यायाधीश मल्लले न्यायपालिकामा रहेका पुराना मुद्दाहरूको पछ्यौटलाई प्राथमिकतामा राखिएको र संवैधानिक इजलासमा हाल 282 वटा मुद्दा विचाराधीन रहेका छन्, जसमा 2074 सालदेखि 8 वर्ष पुराना मुद्दाहरू समेत बाँकी रहेका छन्। सर्वोच्च अदालतले संवैधानिक इजलासका मुद्दा पछ्यौट गर्न निश्चित लक्ष्य निर्धारण गरेको पनि जोड दिएका छन्। सर्वोच्च अदालतलाई लेस पेपर न्यून कागजबाट पेपरलेस कागजविहीन बनाउने यात्रामा अगाडि बढाएको बताइएको छ। पछिल्लो समय विकास भएका आर्टिफिसियल इन्टेलिजेन्सी एआईका टुल्सहरूलाई स्रोत व्यवस्थापन र सूचना सम्प्रेषणमा प्रयोग गर्नुपर्ने चुनौती रहेको बताइएको छ। संवैधानिक विवाद सम्बन्धीका मुद्दामा देखिएको लम्बेतान अवस्थाको अन्त्य होला, यो विषय चासोमा रहेको छ। सर्वोच्चमा रहेका संवैधानिक विवादको विषयमा समेत छिटो फैसला आउने अपेक्षा गरिएको छ। राजधानीमा बढ्दो गुण्डागर्दी नियन्त्रण गर्न प्रहरीले आक्रामक अपरेसन चलाउँदै एकै रातमा 17 जनालाई पक्राउ गरेको छ। काठमाडौँ उपत्यकामा सक्रिय गुण्डा समूह विरुद्ध प्रहरीले विशेष क्लिन अप अभियान सञ्चालन गरेको छ। सोही क्रममा शुक्रबार राति ठमेल दरबार मार्ग सामाखुसी क्षेत्रबाट 17 जनालाई नियन्त्रणमा लिएको हो। उपत्यका अपराध अनुसन्धान कार्यालयका अनुसार पक्राउ परेका मध्ये अधिकांश काभ्रेली समूहसँग सम्बन्धित छन्। प्रहरीको एसएसपी सन्तोष खड्काले अपरेसनलाई लक्षित रूपमा सञ्चालन गरिएको र अझै थप पक्राउ पर्ने सम्भावना रहेको सङ्केत दिएका छन्। पक्राउ पर्नेमा सिन्जी लामा, अशोक गिरी र किमजोङ उपनामले चिनिने सुरेश गुरुङ रहेका छन्। गुरुङ कुख्यात गुण्डा नाइके श्याम लामा समूहसँग आबद्ध रहेको खुलेको छ। प्रहरीका अनुसार मुख्य नाइके श्याम लामा भने अझै फरार छन्। उनको खोजी पनि तीव्र पारिएको जनाइएको छ। राजधानीमा गुण्डागिर्दी नियन्त्रण गर्ने यो अपरेसनलाई कडा सन्देशका रूपमा हेरिएको छ। गृहमन्त्री सुदन गुरुङ आएसँगै अपराध र अनियमितता गर्ने धमाधम पक्राउ पर्न थालेको छन्।
नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले शङ्कर ग्रुपका अध्यक्ष शङ्करलाल अग्रवाललाई पक्राउ गरेको जनाइएको छ। शुक्रबार प्रहरीले काठमाडौँबाट नियन्त्रणमा लिएको गृहमन्त्री सुदन गुरुङको सचिवालयले जनाएको छ। सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरमा अनुसन्धान गर्न सम्पत्ति शुद्धिकरण विभागको आग्रहमा प्रहरीले शुक्रबार अग्रवाललाई पक्राउ गरेको जनाएको छ। अग्रवालसँग सम्पत्ति शुद्धिकरण विभागले दिउँसो 4 बजेबाट बयान लिएको छ। अग्रवाललाई जिल्ला प्रहरी परिसर ललितपुरको हिरासतमा राखिएको ललितपुरका एसपी गौतम मिश्रले बताए। यससँगै व्यापारिक दीपक भट्ट सम्पत्ति शुद्धिकरणको मुद्दामा पक्राउ परेसँगै शङ्कर ग्रुपका अध्यक्ष अग्रवाल पक्राउ परेका छन्। शङ्कर ग्रुपका अन्य सदस्यहरू पनि अनुसन्धानमा तानिएका छन्। अग्रवाल शङ्कर ग्रुपका संस्थापक अध्यक्ष हुन्। शङ्कर ग्रुप नेपालको एक अग्रणी व्यावसायिक घराना मानिन्छ। मुख्य कम्पनी जगदम्बा स्टिल हो। यो समूहले नेपालमा स्टिलसँगै सिमेन्ट, जलविद्युत, उपभोक्ता वस्तु व्यापार लगायत क्षेत्रमा लगानी गरेको छ। यो समूहले पछिल्लो वर्षहरूमा अर्को विवादित व्यवसायी दीपक भट्टसँगको साझेदारीमा धेरै व्यवसाय सञ्चालन गर्दै आएको छ। यसैबीच सम्पत्ति शुद्धिकरण र शङ्कास्पद आर्थिक कारोबारको अनुसन्धानको क्रममा शङ्कर ग्रुपका सञ्चालक सुलभ अग्रवालको राजधानी पासपोर्ट नै रोक्का गरिएको छ। अध्यागमन विभागले शुक्रबारदेखि लागू हुने गरी अग्रवालका दुईवटा राजधानीलाई रोक्का गरेको छ। विभाग स्रोतका अनुसार अग्रवालले प्रयोग गर्दै आएको राजधानी नम्बर र बिए रोक्का गरिएको छ। पक्राउ परेका शङ्कर ग्रुपका अध्यक्ष शङ्करलाल अग्रवालका छोरा सुलभ अग्रवाल हुन्। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागको माग र जारी अनुसन्धानको सिलसिलामा उनी विदेश फरार हुन सक्ने सम्भावनालाई मध्यनजर गर्दै यात्रामा प्रतिबन्ध लगाइएको छ। यसअघि पनि शङ्कर ग्रुपका सुलभ अग्रवाल कोभिड-19 महामारीको समयमा थर्मल गनको कारोबारी गरेको आरोपमा पक्राउ परेका थिए। अहिले फेरि दीपक भट्ट प्रकरण र सम्पत्ति शुद्धिकरणको मुद्दामा उनी संलग्नता देखिएको छ। एक साताको अवधिमा विभिन्न प्रकरणमा मुछिएका व्यक्तिहरूलाई प्रहरीले नियन्त्रणमा लिएको छ। गृहमन्त्री सुदन गुरुङकै अग्रसरमा प्रहरीले उनीहरूलाई पक्राउ गरेर अनुसन्धान अगाडि बढाएको छ। जेनजी आन्दोलन सम्बन्धी घटनामा गौरीबहादुर कार्की नेतृत्वको जाँच आयोगको प्रतिवेदन कार्यान्वयनका लागि एमाले अध्यक्ष केपी शर्मा ओली र काङ्ग्रेस नेता रमेश लेखक पक्राउ परेका छन्। उनीहरू गत शनिबार पक्राउ परेको जनाइएको छ। तत्कालीन प्रधानमन्त्री र तत्कालीन गृहमन्त्री रहेको क्रमशः केपी शर्मा ओली र रमेश लेखक फौजदारी कानुन अनुसार अनुसन्धान गर्न आयोगले सिफारिस गरेको थियो। सोही प्रकरणमा काठमाडौँका तत्कालीन सिडिओ छवि रिजाल पनि पक्राउ परेका थिए। उनलाई हाजिर जमानीमा छाडिएको छ। यस्तै सम्पत्ति शुद्धिकरण सम्बन्धीको अनुसन्धानमा काङ्ग्रेस नेता दीपक खड्का, शङ्कर ग्रुपका शङ्कर अग्रवाल, व्यवसायी दीपक भट्ट पक्राउ परेका छन्। यस्तै एमाले नेता कर्णबहादुर मल्ल, लुम्बिनी प्रदेशको सभा सदस्य रेखा शर्मा पनि पक्राउ परेका छन्। गृहमन्त्री गुरुङले एक सातामा उनीहरूसहित 10 जना पक्राउ गरेको सामाजिक सञ्जाल मार्फत खुलासा गरेका छन्। हिजो राति मात्रै चलाएको स्टिङ अपरेसनमा 172 जना भन्दा बढी पक्राउ परेको पनि जानकारी आएको छ। विभिन्न क्षेत्रमा गुण्डा नायकीहरूले गुण्डागर्दी चलाइरहेको आरोपमा पक्राउ पर्ने तयारी भइरहेको छ भने कोही पक्राउ परेका छन्। नेकपा एमाले निकट युवा संघका नेता समेत पक्राउ परेको खुलासा भएको छ। पक्राउ गर्ने क्रममा अब यसरी नै अगाडि बढ्ने र कुनै पनि किसिमको सुशासन खलबलाउने व्यक्तिहरूलाई पक्राउ गरेर जेलमा कोच्ने चेतावनी पनि दिएका छन्। यस्तै काठमाडौँमा प्रहरीले रातभर सर्च अपरेसन चलाएको छ। गुण्डागर्दी, ठग, बिचौलिया लगायत संलग्नले प्रहरीले रातभर अपरेसन गरेर पक्राउ गरेको छ। जिल्ला प्रहरी परिसर काठमाडौँका एसएसपी रमेश थापाका अनुसार रातभर काठमाडौँको विभिन्न क्षेत्रबाट 195 जना पक्राउ परेका छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल, ठमेल, बुढा नीलकण्ठ लगायतका क्षेत्रबाट सो संख्यामा विभिन्न मान्छेहरू पक्राउ परेको एसएसपी थापाले बताए। ठमेल विमानस्थल लगायतका क्षेत्रमा मान्छे तानतान गर्ने, पहिलेदेखि गुण्डागर्दीमा संलग्न बिचौलिया लगायतका 195 जनालाई नियन्त्रणमा लिएको जानकारी आएको छ। अन्य विविध ठाउँमा पनि सर्च अपरेसन चलाइराख्न गृहमन्त्री सुदन गुरुङले प्रहरीलाई निर्देशन दिएदेखि प्रहरीले पनि चलाइराखेको छ।